नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गङ्गा श्रेष्ठ। उहाँ नयाँ शक्ति पार्टी नेपालका नेता हुनुहुन्छ, अनुभवी व्यक्ति। नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई सशक्त बनाउन अहम भूमिका निर्वाह गर्नुभएका गङ्गा श्रेष्ठ लगायत डाक्टर बाबुराम भट्टराई, देवेन्द्र पौडेल, धेरै यस्ता व्यक्तिहरू जसले नेकपा माओवादी परित्याग गर्नुभयो। यसकारण परित्याग गर्नुभयो, यथास्थितिमा रहेका राजनीतिक दलहरूले 21औं शताब्दी सुहाउँदो नेतृत्व प्रदान अब गर्न सक्दैनन्। नेपालको जुन खालको जनशक्ति छ, अर्थात् जनचाहनालाई सम्बोधन गर्ने सामर्थ्य भएका राजनीतिक दलका नेता र यी दलका मान्यताबाट सम्भव छैन। यस्तो दृष्टिकोणका साथ उहाँहरूले वैकल्पिक शक्ति निर्माणका प्रयासस्वरूप नयाँ शक्ति पार्टी नेपाल गठन गर्नुभयो। फलतः 2072मा जुन संविधान जारी भयो, त्यो संविधान जारी पश्चात प्रथम चरण र दोस्रो चरणमा गरेर स्थानीय तहको दुईवटा निर्वाचन सम्पन्न भयो। लगभग 75% भन्दा बढी निर्वाचन स्थानीय तहको सम्पन्न भएको छ। अब 2 नम्बर प्रदेशमा मात्रै अर्थात् मधेसका 8 जिल्ला मात्रै चुनाव हुन बाँकी छ। तर त्यो विकल्प भनिएको र माओवादी परित्याग लगायत पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रमलाई उहाँहरूको दृष्टिकोण एउटा विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिअलि पृष्ठभूमिमा छनक दिएँ अघि, तपाईँसँग म जुन विषयमा प्रवेश गर्न चाहिरहेको छु, विकल्प अर्थात् वैकल्पिक राजनीतिक तागत निर्माण गर्ने भनेर तपाईँहरू प्रयास गर्नुभयो, जनताले पत्याएनन्।
हजुर हजुर।
ल अब गर्नुहुन्छ के, ल बताउनुहोस्। मैले यहीँबाट सुरु गरेँ।
अब यो पत्याएनन् भन्ने कुरा जो तपाईँले राख्नुभयो, यो नपत्याएको होइन। जनताले यथेष्ट मात्रामा पत्याएकै हुन्, तर हरेक पदार्थको, हरेक वस्तुको आफ्नो एउटा जीवन प्रक्रिया हुन्छ। त्यो जीवन प्रक्रियाबाट सबैले अनिवार्य रूपमा गुज्रनै पर्छ। हामी नयाँ शक्ति पार्टी पनि एउटा पदार्थ नै भएको हिसाबले हामीले पनि त्यो प्रक्रियाबाट गुज्रनुको विकल्प छैन। हामीले पार्टी स्थापना गरेको एक वर्ष पनि राम्रोसँग नबित्दैखेरि चुनाव फेस गर्नु पर्यो। एकातिर 70 वर्ष उमेर पार गरिसकेको नेपाली कङ्ग्रेस, अर्कोतिर करिब 70 वर्षकै हाराहारीमा पुगेको कम्युनिस्टहरू, त्यस्तै अरू 2 दशक 3 दशक उमेर खाएका जो पार्टीहरू छन् उनीहरूको तुलनामा एक वर्ष पनि उमेर पुरा नगरिसकेको नयाँ शक्ति पार्टीले चुनावी प्रतिस्पर्धामा जसरी उनीहरूसँग सहभागी भए, प्रतिस्पर्धा गरेर देखाए, यो त जनताले पत्याएको हो नि। यसलाई नपत्याएको भनेर हामीले भन्न मिल्दैन।
मेरो आशय के भने त्यो 70 वर्ष नागेका ती पार्टी, तिनका त हात गोडा गल्नुपर्ने अघि, अनि जो नयाँ विकल्प भन्नुभएको छ त्यो त अङ्कुर आउनुपर्छ नि त, होइन? कुनै बीज तपाईँले प्रारम्भ गर्यो, यसो अङ्कुर आउनुपर्ने, त्यो अङ्कुराको जस्तो पनि देखिएन।
होइन,
मानिसले टाढाबाट पनि काँच काँच यसो हेर्दा पनि नदेखिया हुनाले यो समस्या पो आउन लाग्यो हो क्या हो भने।
त्यस्तो होइन, त्यस्तो होइन। मैले अघि पनि भने एउटा उसको जीवन प्रक्रियाको बारेमा, मान्छे एक वर्षमा जन्मिएर के पुरै दौड्न सक्ने हुन्छ र? पुरै ऊ युद्ध गर्नको लागि सामर्थ्य एउटा योद्धा हुन्छ र? हुँदैन नि त। एक वर्षमा कम्तीमा पनि एउटा बच्चो काहीँ समाउने ठाउँ पायो भनेदेखि मुस्किलैले समातेर एक दुई पाइला ताते गर्छ। यहाँलाई थाहा छ, यसपालिको स्थानीय निर्वाचनमा सहभागी भएका पार्टीहरूको सङ्ख्या 40वटा थिए। 40वटा पार्टीहरू मध्येमा 26वटा पार्टीले त काहीँ कतै एउटा सिट पनि त प्राप्त गरेन, जसमध्येको 14वटा पार्टीले काहीँ न काहीँ सिटहरू प्राप्त गरे। हामी सङ्घीय समाजवादी फोरम मिलेर जो संयुक्त चुनाव चिन्हमा गएका थियौँ, त्यो संयुक्त चुनाव चिन्ह मसालले अहिले चौथो स्थान त प्राप्त गरेको छ नि। 14मा पनि चौथो स्थान त हामीले प्राप्त गरिराखेका छौँ। अनि अहिले नयाँ शक्तिलाई पत्याएन, नयाँ शक्ति चाहिँ कता हो कता एकदम दूर क्षितिजको चाहिँ विषय बन्यो भन्न अलि मिल्दैन कि?
आशावादी हुनुहुँदो रहेछ।
एकदमै।
अनि त्यो सङ्घीय समाजवादी फोरम नेपाल भन्छ नि, जहाँ उपेन्द्रजी नेता हुनुहुन्छ, त्यो किन तपाईँहरूले सहयात्रा गरे, किन मिल्या?
हजुर,
यो कहाँनिर तपाईँहरूको सैद्धान्तिक कुरा मिल्यो कि अथवा कुन कुरा मिल्यो? तपाईँहरू त शुद्ध सफा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, मधेसी यी चाहिँ बडा घिनौना पार्टी भए, यिनले आचरण पनि सुधार गर्न सकेन, हामी चाहिँ अलिक फरक ढङ्गले प्रस्तुत हुने भनेर भन्नुभएको थियो। अनि फेरि त्यो मेलमिलाप त तीसँगै सहयात्रा गरेर जसरी नै चुनाव जित्न खोज्ने जस्तो त्यस्तो अर्थ लाग्यो पब्लिकमा काहीँ न काहीँ प्रस्तुत हुने। यो के गर्न खोज्या? साफ सुथरा भयो कि के?
जसरी पनि चुनाव जित्नको लागि भन्ने त हाम्रो तपाईँको विषय नै होइन। आवश्यकताले विकल्पको खोजी गर्छ, विकल्पले एउटा निष्कर्षमा पुर्याउँछ। हामीले सङ्घीय समाजवादी फोरमसँग जो चुनावी गठबन्धन गर्यौँ, त्यो चुनावी गठबन्धन पनि हाम्रो लागि एउटा आवश्यकता थियो। आवश्यकताबाट विकल्प खोज्दै जाने क्रममा हामी उहाँहरूसँग चुनावी गठबन्धन गर्ने स्थितिमा पुग्यौँ।
आवश्यकता भने के को?
जस्तो आवश्यकता एउटा एकदमै बाध्यात्मक आवश्यकता।
बाध्यात्मक आवश्यकता कि के को?
यहाँलाई थाहा छ कि नेपालमा निर्वाचन आयोगले यो देशमा को कसले दल दर्ता गर्न मन छ, राजनीति गर्न मन छ, दल दर्ता गर भनेर सूचना गर्यो। हामीले नयाँ शक्ति पार्टी नेपालको चुनाव चिन्ह आँखासहित हामीले गएर दल दर्ता गर्यौँ। उहाँहरूले लास्टमा आएर के भन्नुभयो त भन्दाखेरि हामीले त चुनाव चिन्ह छापि नै सकेका छौँ, मतपत्र हामीले छापि नै सकेका छौँ, तपाईँहरूलाई चुनाव चिन्ह दिन मिल्दैन भनेर चुनाव चिन्ह दिनबाट हामीलाई वञ्चित गर्नुभयो। मैले चाहिँ भन्ने गरेको छु, एउटा बच्चा जन्मायो, त्यो बच्चा जन्माएपछि त्यो बच्चालाई नाम दिनु पर्दैन, न्वारन गर्नु पर्दैन। निर्वाचन आयोगले गर्भाधान पनि गर्यो, बच्चा पनि जन्मायो र त्यो बच्चालाई चाहिँ निर्वाचन आयोगले नाम दिएन के, हामीलाई गुमनाम बनाइदियो। एउटा राजनैतिक पार्टीको लागि चुनाव चिन्ह नहुनु भनेको के हो भन्नुहोस् त? एउटा व्यक्तिको नाम भएन भने ऊ गुमनाम हुन्छ। एउटा राजनीतिक पार्टीको लागि चुनाव चिन्ह भएन भनेदेखि वास्तवमा ऊ पहिचानहीन हुन्छ। चाहिँ हामीलाई पहिचानहीन बनाइयो। पहिचानहीन बनाइसकेपछि हामीले के के हुन सक्छ त विकल्प भनेर विकल्प खोज्दै जाँदा विभिन्न राजनीतिक पार्टीहरू या दुई वा दुईभन्दा बढी राजनीतिक पार्टीहरू एउटै चुनाव चिन्हमा चुनाव लड्न सक्नेछन् आफ्नो पहिचानसहित भन्ने खालको एउटा हामीले धारा भेट्टायौँ। त्यो धारामा टेकेर छलफल गर्दै जाँदा हामीले उपेन्द्रजीहरूले एउटा निष्कर्ष निकाल्यौँ कि अब संयुक्त रूपमा यो मसाल चिन्हमा हामी चुनाव लड्छौँ, किनकि हामीसँग चुनाव चिन्ह थिएन। त्यस कारणले मैले भने हामीलाई एउटा चाहिँ बाध्यता आइलाग्यो। त्यो बाध्यताले चाहिँ होइन एउटा विकल्प खोज्दै जाँदाखेरि यो मसाल चुनाव चिन्ह हामी लिन पुग्यौँ।
अनि यो पछिल्लो अवस्थामा नि तपाईँहरूको पार्टी प्रारम्भमा जसरी गठन गर्नुभयो, गठन गर्दा जुन तामझाम थियो, पछिल्लो समयमा कतिपय मानिसहरू त्यहाँ छोड्दै हिँड्दै छोड्दै हिँड्दै त्यस्तो देखियो क्या। यो ट्रेन्ड, यो पछिल्लो स्थितिलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? नेपाली समाजमा त्यो नयाँ जन्माएर अनि त्यसपछि अघि बढाउन अलिक गाह्रो गाह्रो जस्तो देखियो कि, अनि यो चुनावसँग नि मैले त्यो जोडेर हेरे, कसरी हेर्नुभयो यो विषयलाई चाहिँ?
अनि यसलाई चाहिँ मैले त्यति अन्यथा सोचेको छैन। हेर्नुहोस्, एउटा नियमित प्रक्रियाको रूपमा वास्तवमा मैले यसलाई बुझेको छु। यो राजनीतिमा चाहिँ के हुन्छ भन्नु होला भने नि, साहस गर्ने साहसीहरूले पुरै फेस गर्छ क्या, बहादुरहरूले आवश्यकता पऱ्यो भने विद्रोह पनि गर्छ, कायरहरूले चाहिँ घुँडा टेक्छ, अवसरवादी स्वार्थीहरूले वास्तवमा छोडेर हिँड्छ, आरोपित गर्छ, सबै गर्छन् चाहिँ। यो पार्टी भनेको नै विभिन्न खालका प्रवृत्ति भएका पात्रहरूको केन्द्रीकरण हो। विभिन्न प्रवृत्तिहरू जब एक ठाउँमा केन्द्रीकृत हुन्छन्, ती प्रवृत्तिहरूको बीचमा चाहिँ त्यहाँ स्वाभाविक रूपमा द्वन्द्व पैदा हुन थाल्छ र त्यो द्वन्द्व पैदा हुँदै जाँदाखेरि कहिले कसले जित्छ, कहिले कसले हार्छ। हामी हिजो कम्युनिस्ट हुँदाखेरि चाहिँ यो अन्तर्विरोध भनेर भन्थ्यौँ कि खुब पढ्थ्यौँ, जीवनमा खुब लागू गर्ने भनेर पनि भन्थ्यौँ। त्यो कुरा झुटो छैन मैले भन्न खोजेको। र हाम्रो यो पार्टीभित्र पनि विभिन्न खालका पात्रहरू, प्रवृत्तिहरू जो हामी जम्मा भएका थियौँ, ती पात्र प्रवृत्तिहरूले कसैले 1 माइल दौडिने साहस गरे होला, कसैले चाहिँ 5 माइल दौडिने साहस गरे होला, कसैले जिन्दगीभरि दौडेर त्यो एउटा शिखर, एउटा गन्तव्यमा पुग्ने आँट गरिराखेको होला। यो त लम्बे यात्रा हो, यो आजको भोलि भइहाल्ने कुरा त होइन। यो लम्बे यात्रामा कोही छुट्छन्, कोही फेरि जुट्छन्, एउटा नियमित प्रक्रिया हो। त्यस कारणले गर्दा
राजनीतिमा हार र निराश भन्ने चिज हुँदैन कि।
हुँदैन, एकदमै हुँदैन चाहिँ।
बडा तपाईँसँग कुरा गर्न बडा मजा लागिरहेछ क्या मलाई। अनि बताउनुहोस् त, नेपालको पोलिटिकल ट्रेन्ड कस्तो देखिया छ भने एक खाले काङ्ग्रेस छन् है, त्यो अब पुरानै पार्टी छ 3 सालदेखिको, त्यसले आफूलाई डेमोक्रेट अर्थात् अन्तर्राष्ट्रिय तागतले पत्याएको दलवादी पार्टी भनौँ न, बहुदलीय व्यवस्था रुचाउने पार्टी, अरू पार्ट छोडिदिउँ, त्यो अरू छलफलको अर्कै विषय हुन्छ। एक खाले यो छ ट्रेन्ड। अर्को कम्युनिस्ट विभिन्न तपाईँहरूले माओवादी बनाउनु भयो, छोड्नुभयो, एमाले छ, अर्को के के छ, जे होस् हँसिया र हथौडा, Marx, Lenin, Mao, Engels, Stalin सारा त्यो कण्ठ पारेर हिँडेका छन्। अर्का कम्युनिस्ट। अर्का खाले छन् राप्रपा टाइप भनौँ, कन्जर्भेटिभ, काहीँ न काहीँ त्यो पोस्टर समातेर यसो जाल थापेर बस्ने, परिहाल्यो भने खाने, नभए देखा जाएगा भन्ने कन्जर्भेटिभ, अलिकति परम्परागत प्रकृतिका। अर्का जातीय र क्षेत्रीयवादी पार्टीहरू छन्, जस्तो मधेस केन्द्रित बताउँछन्, काहीँ न काहीँ क्षेत्रीय मुद्दा उठान गर्ने, अनि जातिवादी पक्षहरू पनि छन्। अब यो तपाईँहरूको चाहिँ यो सबै हेर्दाखेरि यो कहाँनिर तपाईँहरूको भ्याउ चाहिँ हामीले अलिक पाउनुपर्ने आम नागरिकले, यो डेमोक्रेट हो कि यो कम्युनिस्ट टाइपको हो कि अथवा कुनै क्षेत्रीय मुद्दा जातीय मुद्दा उठान गरेर हिँड्ने हो कि नयाँ शक्ति पार्टी नेपाल भन्नुभएको छ, यो कहाँनिर उभिएको छ? नेपालको पोलिटिक्समा यो 3-4वटा पक्ष बाहेक अरूलाई सर्भाइभ गर्न बडा गाह्रो छ भनेर राजनीतिका पण्डितहरू पनि भन्ने गर्छन् क्या, बारम्बार लेख्ने गर्छन्, स्वनामधन्य छन् विद्वान बुद्धिजीवीहरू होइन, को कति के छन् त्यो आफ्नो ठाउँमा होला। तपाईँहरू चाहिँ कहाँनिर उभिनु भएको छ? यो अलिकति सैद्धान्तिक जस्तो विषय पनि भयो।
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब हामीले मोटामोटी रूपमा विश्लेषण गर्दाखेरि नेपालमा 5वटा वैचारिक प्रवृत्ति बोकेका पार्टीहरूको स्पेस रहन सक्छ भन्नेमा हामी छौँ। पार्टीको सङ्ख्या त अहिले धेरै छ। अब हामी पहिलोचोटि थ्रेसहोल्डतिर पनि हामी पहिलोचोटि अब जाँदैछौँ।
पाँचवटा त्यो पनि क्लियर गरिदिनुहोस् आज।
यो व्यवहारिक पाटोबाट पनि नेपालका पार्टीहरूको सङ्ख्या निश्चित रूपमा खुम्चिन पुग्ला। तर त्योभन्दा पनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि प्रवृत्तिगत हिसाबले, वैचारिक हिसाबले नेपालमा 5वटा पार्टीहरूको स्पेस केही समय रहन सक्ने देखिन्छ। जस्तो त्यो 5वटा पार्टीहरू मध्येमा तपाईँले भन्नुभयो कि एउटा आफूलाई डेमोक्रेट्स भन्ने, लोकतन्त्रवादी भन्ने, चिसो भनेकै कोकाकोला भनेको जस्तै नेपालमा डेमोक्रेट्स भनेकै कङ्ग्रेस भन्ने खालको एउटा ढङ्गको बिम्ब छ, एउटा पर्सेप्सन पब्लिकली अझ जो बनिराखेको छ। मलाई लाग्दछ उनीहरू कति डेमोक्रेट्स हुन् यो ठुलो बहसको विषय हो। बाहिर बिम्ब बनेको जस्तो नेपाली कङ्ग्रेस डेमोक्रेट्स हो भन्ने कुरामा कम्तीमा मैले विश्वास गर्दिनँ, त्यो आफ्नो ठाउँमा बहस होला। दोस्रो कुरा भनेको समानताको नारा लगाउने, गरिब, मजदुर, किसान, सर्वहारा, श्रमजीवीहरूको समानता भन्ने कम्युनिस्टहरू छन्। चाहे त्यो माओवादी केन्द्रको रूपमा व्यक्त भएको होला, चाहे त्यो एमालेको रूपमा व्यक्त भएको होला, चाहे त्यो अरू कुनै पार्टीको रूपमा व्यक्त भएका होलान्। दोस्रो त्यो। तेस्रो भनेको यहाँले भन्नुभएको जस्तै एकदम परम्परावादी कन्जर्भेटिभहरूको हिन्दू धर्मको कुरा फेरि गर्ने, त्यस पछाडि गएर राजतन्त्र पुनर्स्थापनाको कुरा गर्ने, यी एकाथरी छन्। किनकि यो त 200-250 वर्षको लामो लेगेसी बोकेर आएको छ, त्यो आजको भोलि नै फेरि छुमन्तर जादु गरेर होइन अहिले नै शून्यमा झरिहाल्छ, त्यो पनि हामीले कल्पना गर्नु हुँदैन। तेस्रो। चौथो भनेको चाहिँ यहाँले भन्नुभएको जस्तै यहाँ क्षेत्रीयतावादी पार्टीहरू होइन जातीयतावादी पार्टीहरू पनि छन्। यो सङ्घीयता पहिलोचोटि हामी कार्यान्वयनमा जाँदै गर्दाखेरि ती पार्टीहरूको सङ्ख्या बढ्न पनि सक्दछ, एउटा यो पनि अनुमान लगाउन सकिन्छ। अर्को भनेको वैकल्पिक। अब यहाँले भन्नुहोला कि 4वटा प्रवृत्ति बोकेका पार्टीहरूको नेतृत्व गर्ने, विचारका नेतृत्व गर्ने पार्टीहरू त अलरेडी छँदैछ, तिमीहरूको स्पेस कहाँ भन्ने तपाईँले भन्नुहोला। हो, यहीँनिर मैले प्रश्न के गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस साँच्चै डेमोक्रेट्स हो? यहाँ भएका कम्युनिस्टहरू साँच्चै नै कम्युनिस्ट हुन्? अहिले जुन जातीय क्षेत्रीयताको कुरा गरेर दलहरू तपाईँको नेपालमा काम गरिराखेका छन्, भोलि आउन सक्लान्, के साँच्चै तिनीहरूले पनि आफ्नो विचार अनुसारको उनीहरूले पार्टी गतिविधिहरू काम कारबाहीहरू अगाडि बढाइराखेका छन्? मलाई त्यस्तो लागिराखेका छैन। त्यसले गर्दा हामीले यी सबै विशेषताले युक्त भएको एउटा वैकल्पिक राजनीतिक पार्टी बनाउन खोजेको। नेपाली कङ्ग्रेसको डेमोक्रेसीको सीमा पनि व्यक्त भइसक्यो, कम्युनिस्टहरूले भन्ने समानताको सीमा पनि व्यक्त भइसक्यो, यहाँ जातीय क्षेत्रीय पार्टीहरूको अलिकति उनीहरूलाई चेक जाँच गर्नै बाँकी छ भने यी सबैको एउटै प्लेटफर्ममा अर्थात् एउटै पार्टीमा साझा ढङ्गले ती विशेषताहरू बोकेको नयाँ वैकल्पिक शक्तिको आवश्यकता छ र त्यो वैकल्पिक शक्ति भनेको चाहिँ अहिलेको कन्टेक्स्टमा नयाँ शक्ति पार्टी नेपाल हो भन्ने हाम्रो दाबी छ।
त्यो बडा लामो अभ्यासपछि अलि क्षितिजमा अलिक पर पुगेपछि हुन सक्ला होइन, तर यो अहिलेको विकास भएको नेपालको पछिल्लो राजनीतिक अवस्था हेर्दा कस्तो देखिन्छ भने मानिस गरिबीमा छ, जकडिएको छ होइन, अभाव छ, अशिक्षा छ, प्रलोभनको शिकार छ, अनि त्यो राजपाटमा रमाउनेहरूले सम्पूर्ण अस्त्र साम दाम दण्डभेद भन्छ नि, सम्पूर्ण प्रयोग गर्छ। मानिस त्यसैमा लपेटिएर काहीँ न काहीँ आफूलाई त्यो सर्भाइभ गर्ने प्रयत्नमा लागेको छ, अनि कार्यकर्ता उत्पादन त्यसै गरेर भएको छ। त्यो अलिकति त्यसो गर्दा गर्दै समय भड्किने ढिलो हुने स्थिति होइन, किनभने समग्रमा 21औं शताब्दी हेर्नुहोस् त, हाम्रो अवस्था कहाँ छ, हामी कहाँ पुगेका छौँ, संसार कहाँ पुगेको छ। हामी त राजनीतिक लडाइँमै निरन्तर लडिरहने, प्राप्ति केही नहुने, नेपाली जनको यही हविगत भइरहने, अनि फेरि विकल्प फेरि आश गर्ने कुरा गर्दा गर्दै सबै चिज समाप्त हुने त होइन, घुम्ने त होइन। किनभने अहिले मुलुकको एकतामाथि प्रश्न उठ्न थालेको छ। सर्वसम्मत नेतृत्वको अभावमा हरेक राजनीतिक दलमा गुटका नेताको रूपमा हरेक पार्टीका नेताहरू स्थापित भएका छन्। भ्याकुम पुरा त्यो क्रिएट भएको छ। भलै तपाईँहरूले ठुलो परिवर्तन ल्याउनु भयो, तर त्यो परिवर्तनको सार्थकता, औचित्य र त्यसबाट नेपाली जनले र समग्र नेपाललाई के प्राप्त भयो लाभको हिसाबले भन्ने बारेमा मानिसहरू प्रश्न उठाउन थालेका छन्। यसको पनि जवाफ दिनुहोस् त।
यहाँले भन्नुभएको जस्तै नेपालका राजनीतिक पार्टीमा राजनीतिक पार्टीका नेताहरूले अहिलेसम्म जे अभ्यास गर्दै आए ती सबै अभ्यासहरू गलत थिए, मेरो निष्कर्ष यस्तो छैन। तर त्यसको आफ्नो सांस्कृतिक मूल्य मान्यता पनि हुन्छ, त्यसको एउटा राजनीतिक आदर्श अभिष्ट पनि हुन्छ। यो हिसाबबाट हेर्दाखेरि हामी लड्न त सिपालु भयौँ, तर हामीले लडेर प्राप्त गरेका उपलब्धिहरूको व्यवस्थापन गर्ने पाटोमा वास्तवमा हाम्रो कमजोरी देखि नै गएको छ। र नेताहरूमा ओभरअलमा एउटा समग्र राष्ट्रकै मैले अब चाहिँ नेतृत्व गर्नुपर्छ, मेरो अभिभार भनेको, मेरो जिम्मेवारी भनेको यो राष्ट्रलाई ड्राइभ गर्ने हो भन्ने भन्दा पनि कहीँ न कहीँ तपाईँले भन्नुभएको जस्तो मेरो पद के होला, मेरो प्रतिष्ठा के होला, पद र प्रतिष्ठाको निम्ति पार्टीभित्र गुट नबनाइकन आफू सुरक्षित नहुने खालको एउटा अवस्था, यो सबै पनि जुन देखा पर्यो, यसले नेपाली जनतामा राजनीतिक पार्टीप्रति, राजनीतिप्रति र त्यो राजनीतिक पार्टी र राजनीति गर्ने नेतृत्वप्रति नै एक ढङ्गको वितृष्णा भाव पनि पैदा भयो। र यहाँबाट पनि हामीले एउटा निष्कर्ष निकाल्यौँ कि अब पुरातनवादी ढङ्गबाट कुनै पनि राजनीतिक पार्टीले अगाडि आफूलाई मतलब अगाडि बढाउनै सक्दैन चाहिँ। हामी यो निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुगेर हामीले यो नयाँ वैकल्पिक राजनीतिक पार्टी निर्माण गरेका हौँ। यहाँले भन्नुभएको जस्तै जनस्तरमा पनि शिक्षाको एकदम कमी छ, चेतनाको कमी छ, हाम्रो आय स्रोतको असाध्यै कमी छ। अहिले पनि युवाहरू पचासौँ लाखको सङ्ख्यामा चाहिँ तेस्रो मुलुकमा गएर आफ्नो श्रम बेच्न चाहिँ बाध्य छन्। यो सबै परिवेशमा अलिकति राजनीतिक पार्टीहरूले चुनावको बेलामा जसरी अब चाहिँ खर्च वर्ष गर्छन्, त्यहाँ उनीहरू लोभिन पुग्ने, त्यहाँ उनीहरू कुनै न कुनै ढङ्गले मतलब बेचिन पुग्ने भोटर्सहरूको पनि एउटा पङ्क्ति छ। तर त्यो पङ्क्ति ठुलो कुरा होइन, किनकि त्यसलाई बदल्ने जिम्मेवारी भनेको त राजनीतिक पार्टीकै हो नि, राजनीतिक नेताहरूकै हो। हामी त त्यो जिम्मेवारी वहन गर्ने अठोटसहित आएका हौँ र अहिले हामीले जति भोट प्राप्त गरिराखेका छौँ, यो भोट हामीले एकै पैसा पनि काहीँ कतै खर्च नगरिकन, काहीँ पनि कसैले झुटो कुरा नगरिकन एकदम प्राप्त गरेको नेट भोट हो यो। यो सामान्य कुरा होइन नि त। अहिले पनि हाम्रो करिब 100 सिट त यो चुनावमा हामीले प्राप्त गरेकै छौँ, यो सामान्य कुरा होइन। त्यस कारणले गर्दाखेरि हामी सबैको विकल्प हुन सक्दछौँ, हुनपर्छ।
यदि विकल्प हुन सकेन भनेदेखि फेरि पनि यो घुमिफिरी रुम्जाटार भनेको जस्तो हैन, अब कङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प कङ्ग्रेस, माओवादीको विकल्प के भनेकोतिर जान्छ चाहिँ हैन।
मेरो गाउँ रुम्जाटार मेरो गाउँ
त्यो तपाईँको गाउँको चाहिँ यात्रा जस्तो हुन्छ
थेगिन्छ। त्यसो भए यथास्थितिमै क्रमशः बिस्तारै हुँदै जान्छ अनि काहीँ न काहीँ सुधार हुन्छ भन्न खोज्नु भयो।
होइन। यो परिवर्तन हो, यो परिवर्तन अनिवार्य छ हैन, यो अनिवार्य छ चाहिँ। परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन, किनकि हामीले परिवर्तनप्रति नै विश्वास गरेनौँ भनेदेखि यो राजनीति गर्नुको कुनै अर्थ हुन्न। परिवर्तनप्रति विश्वास गरेन भने मान्छेले आफैले आफैले तपाईँको चाहिँ मृत्युको मुखमा चाहिँ धकेल्छ क्या। हामी त आशावादी हुने कुरा हो नि, परिवर्तन हुने भने त।
म अब तपाईँको ध्यान नि अलिकति विगततर्फ केन्द्रित गर्छु है। तपाईँहरूले बडा अत्यन्त उत्साहका साथ माओवादी नामको पार्टी गठन गर्नुभयो, धेरै ठुलो त्याग समर्पण, बहुत साथीभाइहरू गुमाउनुभयो, मर्ने मार्ने काम भयो होइन, खरबौँको क्षति भयो। अनि त्यो तपाईँले जुन स्थापना गर्नुभयो तपाईँहरूले, अनि पछि परित्याग गर्नुभयो, तपाईँहरूमा के परिपक्वता आएको? अब यो देशमा माओवादीको त भविष्य नै छैन, कम्युनिस्टहरूकै भविष्य छैन भन्ने दृष्टिकोणका साथ तपाईँहरूले परित्याग गरे कि अथवा हिजोका दिनमा के भएको थियो जसका कारण तपाईँहरू यो अवस्थामा प्रवेश गर्नु पर्यो, यो पनि बताइदिनुहोस् न, जनजिज्ञासा हो यो।
एकदमै सही कुरा सोध्नुभयो। वास्तवमा हिजो एउटा इतिहासको आवश्यकता परिपूर्ति गर्नको निम्ति यो देशमा माओवादी पार्टीको स्थापना भएको हो। त्यो प्रचण्डजीलाई चाहिँ या बाबुरामजीलाई या अरू कसैलाई गरिदिइहालौँ नि त भनेर उहाँहरूलाई चाहिँ तपाईँको आएको एउटा परिकल्पनाको आधारमा मात्रै त्यो पार्टी स्थापना भएको थिएन। किनकि नेपाली समाज लामो समयदेखि एकातिर राजतन्त्रले नेतृत्व गर्दै आइराखेको थियो, अर्कोतिर राजतन्त्रको विरुद्धमा संसदवादी पार्टीहरू लड्दै आइराखेका थिए, अर्कोतिर क्रान्तिकारी भन्ने कम्युनिस्टहरू पनि चाहिँ आफ्नो स्पेस खोज्दै आइराखेका थिए। यस्तो जुन एउटा परिवेश थियो, अर्थात् हामी युगीन हिसाबले भन्दाखेरि एउटा अर्धसामन्तवादी स्थितिमा हामीहरू थियौँ र त्यसबाट मुक्त हामी हुनै पर्दथ्यो। नेपाली जनताको त्यो आवश्यकता थियो। त्यो आवश्यकतालाई कसैले सडक आन्दोलनबाट परिपूर्ति गर्ने खोजे होलान्, त्यहाँबाट समाधान दिन खोजे होलान्, कसैले हतियारबद्ध सशस्त्र जनयुद्धबाट दिन खोजे होलान्, तर त्यो एउटा आवश्यकता थियो। त्यो आवश्यकता परिपूर्ति गर्नको लागि हिजो माओवादी पार्टी स्थापना भयो र त्यो पार्टीमा म आफैले पनि व्यक्तिगत रूपमा एउटा लामो समयसम्म काम गर्ने, नेतृत्व गर्ने मलाई सुअवसर प्राप्त भयो र त्यहाँ बसेर हिजो जे गरियो मलाई लाग्दछ केही कमी कमजोरीहरू भयो होला, तर हामीले त्यहाँ बसेर अपराध गरेका छैनौँ। र हिजो हामी माओवादी हुन समयको माग थियो। यो गङ्गा श्रेष्ठ भन्ने मान्छे माओवादी हुन त्यतिखेर समयको माग थियो। त्यो समयको मागलाई मैले सुनेर म हिजो माओवादी भएँ र म माओवादी भएर काम गर्दै गर्दाखेरि यो देशमा 239 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरेर पहिलोचोटि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना त गर्यौँ। यो त एउटा युगीन उपलब्धि थियो, सामान्य कुरा थिएन। हामीले धर्मनिरपेक्षता प्राप्त गर्यौँ, हामीले सङ्घीयता प्राप्त गर्यौँ, हामीले समावेशी समानुपातिकता प्राप्त गर्यौँ भनेपछि यी धेरै ठुलो महत्त्वपूर्ण उपलब्धिहरू थिए। तर ती उपलब्धिहरूको रक्षा, त्यसलाई संस्थागत गर्ने कुरा केले गर्न सक्दछ भन्दा त्यो आर्थिक समृद्धिले गर्छ। किनकि हरेक व्यवस्था परिवर्तनपछि जनताले पहिलो अनुभूति गर्न चाहने कुरा भनेको उसको आर्थिक जीवनमा के परिवर्तन आयो। त्यो आर्थिक जीवनमा परिवर्तन आएन भनेदेखि एउटा सामान्य जनताको लागि जुनसुकै नामको गणतन्त्र आओस्, लोकतन्त्र आओस्, जुनसुकै नामको वाद, साम्यवाद, समाजवाद जेसुकै आओस्, त्यसलाई जनताले धेरै दिनसम्म समर्थन गरेर बस्न सक्दैन। र हामीले पनि यति धेरै ठुलो उपलब्धिहरू त प्राप्त गर्यौँ र त्यो उपलब्धिहरूको अब संस्थागत गर्ने, त्यो उपलब्धिको जगमा टेकेर चाहिँ हामी अर्को युगमा प्रवेश गर्ने समय आयो भन्ने हामी एउटा निष्कर्षमा पुगिसकेपछि अब हामीले हाम्रो हैन यो पार्टीलाई पनि परिवर्तन गर्नुपर्छ भन्नेमा हामी करिब करिब 2-3 वर्ष त्यो पार्टीभित्र बसेर हामीले त्यो पार्टीलाई परिवर्तन गर्नको निम्ति एकदम भरमग्दुर प्रयत्न गर्यौँ। त्यो पार्टी परिवर्तन हुने छाँटकाँट देखेनौँ हामीले। हिजो हामी लड्यौँ, हिजो हामीले गणतन्त्र ल्यायौँ, त्यस कारणले त्यसको ब्याज खाएर अहिले पनि हामी बस्नुपर्छ भन्ने खालको ट्रेन्ड टेन्डेन्सी त्यो पार्टीभित्र हाबी हुने देखिसकेपछि यो त इतिहासले माग गरेको कुरा त होइन, अब त हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा निष्कर्षसहित अब लोकतान्त्रिक एउटा चरणको पुरा भयो, त्यो युग पुरा भयो, अब हामी समृद्धिको चरणमा जाउँ भनेर माओवादी पार्टी जानी बुझिकन हजारचोटि नापेर हामीले परित्याग गरे हो। तपाईँले यो नबुझ्नु होला कि माओवादी पार्टी फुटाएर बाबुराम भट्टराई, हामी फुटाएर आएका होइनौँ। तपाईँले सही शब्द प्रयोग गर्नुभयो अघि पृष्ठभूमि अलिकति बाँध्ने क्रममा, हामीले परित्याग गरेको। बाबुरामजी एक्लै निस्किनु भएको, हामी पनि एक्लै एक्लै निस्किएका हौँ। र अहिले यो नयाँ शक्ति पार्टी जो हामीले बनाइराखेका छौँ, यहाँ पनि हामी वास्तवमा कुनै पनि पुराना लेगेसीहरूलाई बोकेर, पुराना आफ्ना चाहिँ तपाईँको विरासतको ब्याज खाएर म 2 दिन अगाडि त 2 दिन पछाडि मेरो यति वर्षको लगानी, हामी यो भनिराखेका छैनौँ। एकचोटि इतिहासले हामीलाई शून्यमा झर, शून्यबाट सिर्जना गर भन्ने जुन एउटा चाहिँ आदेश गरेको छ, त्यो आदेशको पालना हामीले गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हिजो माओवादी हुनुमा एकदमै मैले चाहिँ तपाईँको गर्व गर्छु र आज नयाँ शक्ति बनाएर अगाडि हामी जो बढिराखेका छौँ, म पनि बढिराखेको छु, यसमा पनि मलाई असाध्यै गर्वबोध छ।
सर्भाइभ गर्न सकिन्छ कि राजनीतिक रूपले?
एकदमै एकदमै सकिन्छ।
प्रचण्डजीले एक सन्दर्भमा यो स्थानीय तहको चुनावको परिणामले फेरि मिल्नलाई हामीलाई घचघच्यायो, मिल्नै पर्छ भन्ने सन्देश दियो नेपाली जनको मतले, नभए हाम्रो भविष्य छैन भनेर एक सन्दर्भमा बोल्नु भएछ। भलै त्यहाँ विप्लव र मोहन वैद्यजीको नाम कोड गर्नुभएको छ, बाबुरामजीको अर्थात् तपाईँहरूको त्यति गरे जस्तो मैले चाहिँ देखिनँ कुनै मिडियामा यसो हेर्दाखेरि।
हजुर
त्यो पनि कतिपय मिडियाले आधी छाप्छन् आधी छाप्छन्, त्यस कारणले भन्नुभयो त्यो थाहा छैन, तर त्यस्तो देखियो। त्यो सम्भावना कतिको छ त्यो पनि यसो हुन त तपाईँले अब जमर्को गरिसक्नुभयो, सारा परिपक्व भएर खारिएरै सब जवाब दिइसक्नुभयो, त्यो पनि प्रचण्डजीको चाहिँ त्यो एङ्गलबाट पनि प्रयत्न छ कि भन्ने यसरी प्रचारको रूपमा आउँदा त्यसरी आएको छ।
होइन, पहिलो कुरा चाहिँ तपाईँको के हो भनेदेखि एउटै चुनावले कुनै पनि पार्टीको भविष्य निर्धारण गर्दैन। कुनै चुनावमा कुनै पार्टीलाई जनताले पत्याउँछ, कुनै चुनावमा कुनै पार्टीलाई जनताले पत्याउँछ। चुनावकै आधारमा हामीले हाम्रो पार्टीको या अरू पार्टीको ल भविष्य सकियो, बर्बाद भयो या यसको भविष्य यस्तो रहेछ भनेर हामी कुनै निष्कर्षमा पुग्न हतार हुन्छ। प्रचण्डजीले जुन कुरा भन्नुभयो, मैले पनि सुने कि उहाँहरूको हेडक्वार्टरको बैठकले, त्यस पछाडि जिल्लाबाट बोलाएका इन्चार्जहरूको कसको बैठकले चाहिँ यदि माओवादी पार्टी एकताबद्ध भएर चुनावमा जान सकेको भएदेखि झन्डै झन्डै दोस्रो पोजिसन आउने रहेछ, बर्बाद भयो, नयाँ शक्तिकै कारणले मात्रै पनि 30-40 ठाउँमा हारियो भन्ने खालको उहाँहरूको त्यस्तो पनि मैले सुने। त्यो उहाँहरूको आफ्नो एउटा बाध्यता होला, फेरि मिल्नु पर्यो, जनमतले यसो भन्यो भन्दै गर्दाखेरि मलाई प्रचण्डजीको बाध्यता छ कि भन्ने खालको एउटा बोध हुन्छ चाहिँ। तर कुरा त्यस्तो होइन, कुरा त्यस्तो होइन। कुरा के चाहिँ हो त भन्दाखेरि वास्तवमा हामीले अहिले यो देशको निकास कसरी दिन्छौँ, यो देशको निकास दिनेतिरबाट सोच्नु पर्यो नि। अहिले सबै कम्युनिस्टहरू एक ठाउँमा चाहिँ उभियौँला रे, हामीसँग एउटा प्रष्ट कार्यदिशा भइदिएन भनेदेखि, यो देशलाई यहाँ पुर्याउने भन्ने प्रष्ट रोडम्याप भइदिएन भनेदेखि शक्ति मात्रै थुपारेर के गर्नुहुन्छ? सङ्ख्या मात्रै तपाईँले बढाइदिएर के गर्नुहुन्छ? कुनै बेला पञ्चायतसँग पनि यति धेरै शक्ति थियो, यति धेरै सङ्ख्या थियो, सबैले उसले पञ्चायत बनाइदिएको थियो होइन। बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, बाहिर राजा महेन्द्रले चाहिँ गाउँ फर्का अभियान ल्यायो, भूमि सुधार ल्यायो, के ल्यायो, सबैलाई सबै पञ्च नेपाली, सबै नेपाली पञ्च बनाएको हो नि त चाहिँ। तर के भयो त? आखिर जुन र घाम रहेसम्म पञ्चायत रहन्छ भनेको पञ्चायत त 30 वर्षपछि त गयो नि त। त्यसले गर्दा प्रचण्डजीले जुन अहिले सङ्ख्याको होइन या शक्तिको महसुस गरिराख्नु भएको छ, त्यो कुरा सत्य होइन। सङ्ख्यासँग शक्तिको त्यति धेरै तादाम्यता रहँदैन क्या।
म अब तपाईँको अलिकति फेरि यो पनि जनजिज्ञासा हो, कुनै मैले पूर्वाग्रहवश सोध्यो नभन्नुहोला, यहाँको राजनीतिक तागत व्यक्ति या पार्टीलाई समीप समीप टिल्ट भन्छ नि, केपी ओलीजीलाई कतापट्टिको नजिकको छ है, अहिले चाहिँ हिजोका दिनमा यसो थियो अहिले यसो भन्छन् कि, मैले नाम कोड गर्न नचाहेको। अनि काङ्ग्रेस त लालमोरिया नै भइगयो होइन, एकदम पुरानो, अब तपाईँहरू नै त्यो स्लोगन लाउनुहुन्थ्यो नि के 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 भनेर हिजोका दिनमा। मधेसीको कुरै भएन होइन, मधेस केन्द्रित पक्षको कुरै भएन। अब राप्रपा टाइपकाहरू दरबार नजिक अथवा त्यो भनिदिँदा चाहिँ के नाम भन्दा उनीहरूलाई सबैले भन्या हुनाले त्यो सजिलो भयो मलाई भन्दिनँ। अनि तपाईँहरूको पनि खास गरी गङ्गा श्रेष्ठलाई म भन्दिनँ, डाक्टर बाबुराम भट्टराईको चाहिँ तार निकै टाढैसम्म जोडिया छ भनेर बारम्बार त्यो प्रश्न उठ्ने गर्छ कि राजनीतिक रूपले त्यो तार उहाँको निर्णय गर्ने विषय अनि उहाँ जसरी मुभ गर्नुहुन्छ, ए यो लाइन आएछ र बाबुरामजीले यो मुभ गर्नुभयो भनेर भन्छन्। यसरी त्यो धारणा बनाउने हामी कहाँ चलन छ है कि यो विषय अलिक प्रश्न पारिदिनुहोस् त।
यो विषय मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने असाध्यै पीडा हुने विषय हो। हेर्नुहोस्, हामी त स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हौँ नि। हामीले 7 सालमा पनि वास्तवमा आन्दोलन गऱ्यौँ, लडाइँ गऱ्यौँ। 36 साल, 46 साल, त्यस पछाडि जनयुद्ध, त्यस पछाडि 62-63 को आन्दोलन, हामीले जे जति गऱ्यौँ नि, यी सबै परिवर्तनहरू नेपाली जनताको बलमा भएका परिवर्तनहरू हुन्। होला त्यसमा विदेशीहरूको पनि सद्भाव रह्यो होला, त्यो कुरा अब चाहिँ मान्न सकिन्छ, सद्भाव के होइन। तर केही गर्यो, फलानाले गरिदियो, फलाना अदृश्य शक्तिले गरिदियो, फलाना नेता चाहिँ फलाना अदृश्य शक्तिसँग चाहिँ सम्बन्ध छ है, तार जोडिएको छ। यो कुरा चाहिँ आफूले आफैप्रति विश्वास गर्न नसक्दाखेरिको एउटा अभिव्यक्ति हो। यस्तो हुनु हुँदैन र अब यसलाई तोड्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो विश्वेश्वर प्रसाद कोइरालालाई पनि म कुनै बेला चाहिँ एकदम खरो कम्युनिस्ट भइरहँदाखेरि ए इन्डियाको दलाल भन्ने खालको हुन्थ्यो। त्यस्तै अहिले पनि कैयौँ नेताहरूलाई त्यसरी अब भनिएको छ। आखिर अहिले यहाँसम्म आउँदा विश्वेश्वर प्रसाद कोइराला इन्डियाको दलाल भन्ने कुरा त कहीँबाट पुष्टि त भएन नि त चाहिँ, इतिहासले कहीँ पनि प्रमाणित गरेन नि। हाम्रो आग्रह रहेछ क्या, एउटा पार्टीले अर्को पार्टीलाई केही आरोप लाउने ठाउँ नपाइसकेपछि कहिल्यै पुष्टि पनि गर्न नपर्ने, जिन्दगीभरि आरोप पनि लगाइरहनु पर्ने र त्यो आरोप जनताले पनि तपाईँको पत्याइदिने, त्यो चाहिँ सजिलो के हो नेपालमा भन्दाखेरि यो चाहिँ कुनै शक्ति केन्द्रको यो अब तपाईँले बुझ्नु शब्द होइन, यस्तो खालको छ। अहिले बाबुरामजीको सन्दर्भमा आउँदाखेरि पनि हेर्नुहोस्, मैले बाबुरामजीलाई चिनेदेखि यहाँसम्म आउँदा बाबुरामजीको त सैद्धान्तिक रूपमा नै छिमेकीहरूलाई हेर्ने एउटा नयाँ दृष्टिकोण उहाँले त अगाडि सार्नु भएको छ नि। पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल हो होइन, बडो सन्तुलित हुनुपर्छ भन्ने खालको। अब ढुङ्गा बिचको तरुल त तपाईँको फैलिँदैन नि त चाहिँ, हामी बडो टाक्सिएका जस्ता भयौँ कि। तपाईँले खास गरिकन 1814-16 को सुगौली सन्धिदेखि यहाँसम्म आउँदाखेरि हिजो मल्लकालमा संसारकै हामी धनी समृद्ध कला संस्कृतिले भरिपूर्ण राष्ट्रको रूपमा भनेर चिनिएको हामी अहिले यहाँसम्म आउँदाखेरि किन यस्ता भयौँ त भन्दाखेरि त्यसको पछाडिको एउटा कडी भनेको वास्तवमा सुगौली सन्धि हो चाहिँ। पृथ्वीनारायण शाहले बनाएको राष्ट्रियता सम्बन्धी एउटा तपाईँको कन्सेप्ट हो त्यो। त्यो कुरालाई त बाबुरामजीले अहिले त वास्तवमा चाहिँ यसरी हुँदैन है भनेर नयाँ विकल्प दिनुभयो नि। दुईटा महादेशीय आकारका देशहरूलाई जोड्ने गतिशील पुलको रूपमा नेपालको राष्ट्रियतालाई परिभाषित गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। उहाँले अरूले जस्तो लुकाउनु भएको छैन चाहिँ होइन। त्यस कारणले गर्दा यो कुरा नबुझ्नेहरूले, यो प्रगतिशील राष्ट्रवादलाई नबुझ्नेहरूले बाबुरामजीलाई के भन्छन्, ल यो पनि दक्षिणतिरैबाट अर्थात् कुनै अदृश्य शक्तिको भन्ने कुरा गरेका हुन्। यो कुरा चाहिँ तपाईँको एकदमै गलत हो। दोस्रो कुरा तपाईँलाई म के भनौँ भन्दाखेरि अहिले यतिखेर तपाईँले राजनीतिक घटनाक्रमहरू हेर्नुहोस् के, राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि जुन शक्ति नेपालमा खेल्न चाहन्छ या चाहिँ तपाईँको खेलिरहेको छ, त्यो शक्तिले के नयाँ शक्ति पार्टी निर्माण अभियानलाई या यो नयाँ शक्ति पार्टी निर्माणको एउटा प्रक्रियालाई, त्यसको नेता बाबुरामलाई के साँच्चै सहयोग गरेको छ? सहयोग गरेको हुन्थ्यो भनेदेखि परिणाममा देखिनु पर्यो क्या, कहाँनिर गर्यो त चाहिँ? तपाईँले अहिले जसले सबभन्दा ठुलो राष्ट्रियताको एउटा नारा उरालिराखेको छ, चर्को स्वरमा राष्ट्रियता बजाइराखेको छ, यो घोषणा गर्न हतार पनि हुन सक्छ मेरो, यो 180 डिग्री फन्का हान्न पनि सक्छ। भोलि नेपाली जनताले प्रष्ट बुझ्ने गरेर क्या, एउटा एकदमै लेमेनले पनि बुझ्ने गरेर यो 180 डिग्रीमा फन्का हान्न पनि सक्छ।
समय केही कुर्नुपर्ने भयो होइन तपाईँको दृष्टिमा।
यो सम्भावनाहरू तपाईँको चाहिँ अब इन्कार गर्न सकिन्न के।
हेर्दै जाउँ। अब म तपाईँको ध्यान नि स्थानीय तहको चुनाव 2 नम्बर प्रदेशको बाँकी रहेको स्थिति उप तपाईँको म ध्यान केन्द्रित गर्छु है। स्थानीय तहको प्रथम चरण र दोस्रो चरणको निर्वाचनमा नेकपा एमालेलाई अग्रता प्राप्त भयो। हिजोका दिनमा काङ्ग्रेस ठुलो पार्टी थियो, यहाँनिर आइपुग्दा एमाले त्यसलाई उछिन्यो। अनि माओवादी केन्द्र त अब तपाईँहरूले सालाखाला पहिले जो अनुमान गर्नुभएको थियो त्यही दिशातर्फ उन्मुख हुँदै हुँदै गएको त्यस्तो आभास पनि हुँदैछ। यो चाहिँ के को उपज, यो नेपाली जन्म आएको चेतनाको त्यो स्तर हो कि अथवा यो अवनति झन्झन बिग्रँदै खस्कँदै गएको स्थिति हो कि नेपालको पछिल्लो विकास भएको राजनीतिलाई यो चुनावसँग जोडेर हेर्दा नेपाली जन कहाँ प्रवेश गर्दैछन् के देखिन्छ?
यसका दुई तीनटा कारणहरू छन्। अब एउटा कारण चाहिँ के हो भनेदेखि नेपाली जनताहरू परिवर्तन खोजिराखेका छन्, नेपाली जनताले विकल्प चाहिराखेका छन्, तर त्यो विकल्प एउटा भरपर्दो विकल्प हुन्छ नि, जनतालाई पनि एउटा होइन एउटा विश्वास हुन्छ नि है, त्यो वैकल्पिक शक्ति वास्तवमा नेपाली जनताले खोजे जस्तो अहिले नेपालमा यहाँ स्थापित भएको उनीहरूले पाएनन् मतदाताहरूले, जसले गर्दाखेरि कङ्ग्रेसका मतदाताहरू चाहिँ कम्युनिस्टतिर या एमालेतिर, एमालेका मतदाताहरू चाहिँ काङ्ग्रेसतिर, यस्तो पनि देखियो नि। देउबाजीको जिल्लामा एमाले आफ्नो शक्ति बढाउन सक्नु या चाहिँ ओलीजीको जिल्लामा कङ्ग्रेसले आफ्नो शक्ति बढाउन सक्नु, यसको एउटा उदाहरण हो। मतलब विकल्प चाहिराखेका छन्। तर यो सँगसँगै फेरि के पनि हो त भन्नुहोला भनेदेखि अहिले नेपालमा कसैले स्वीकार गरे पनि नगरे पनि हामी सङ्घीयतामा गइसकेपछि यो सङ्घीयतालाई व्यवस्थापन गर्न नसकुन्जेलसम्म, व्यवस्थापन भनेको एकदमै वैज्ञानिक ढङ्गले गर्नु पर्यो, हाम्रो यसमा आफ्नो रोडम्याप छ, र यो गर्न नसकेसम्म नेपाली जनतामा भौगोलिक हिसाबले बसोबास गर्नेदेखि लिएर अर्को कुनै आफ्नो सभ्यता संस्कृतिको इतिहासको हिसाबबाट चाहिँ हेर्दा एकले अर्काप्रति भावनात्मक रूपमा एउटा उराल दिएर एकको विरुद्धमा अर्कोलाई प्रयोग गर्न सकिने खतरा पनि छ। अहिले एमाले तपाईँले बहुमत ल्यायो भनेर भन्दै गर्दाखेरि एउटा यो पाटो छ। हामीले सुनिराखेका छौँ कि नेकपा एमालेको अध्यक्ष केपी ओली उहाँले जसरी आफूलाई एउटा राष्ट्रवाद, राष्ट्रियता, त्यसको चाहिँ असली नेता म भनेर दाबी गरिराख्नु भएको छ र त्यो दाबी सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो राष्ट्रियता, त्यो राष्ट्रवाद साँच्चै नै समग्र नेपाललाई युनाइट गर्ने खालको राष्ट्रियता हो कि होइन, त्यसले अहिले यो कलिलो सङ्घीयतालाई सही ढङ्गले व्यवस्थापन गर्छ कि गर्दैन भन्दाखेरि त्यसले गर्ने देखिँदैन। उहाँले निश्चित एउटा पहाडी भूगोलहरूलाई बढी बोकेर, बढी विश्वास गरेर मधेस गए जाओस् भड्कन, त्यसलाई अब उहाँले छोडिदिएर जुन ढङ्गबाट चुनावी नारा बनाउनु भयो, एजेन्डा बनाउनु भयो, त्यसमा उहाँलाई अहिले तात्कालिक हिसाबले केही सफलता प्राप्त भएको छ, यो हामीले भन्नै पर्छ। हामीले यो जुन तीन चरणको निर्वाचन हो, हाम्रो पार्टीको तर्फबाट त भनेका थियौँ कि यसरी चरण चरणमा निर्वाचनै गर्नु हुँदैन। यदि चरण चरणमा निर्वाचन गरिन्छ भने पनि हामीले मतगणना चाहिँ एकैचोटि गर्नुपर्छ। यो त संसारको एउटा सामान्य तपाईँको एउटा नियम हो, प्रयोग हुँदै आइराखेको चाहिँ एउटा यो तरिका हो। तर यहाँ त पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, यसले त स्वाभाविक रूपमा अघिल्लो चरणमा प्राप्त भएको मत परिणामको आधारमा पछिल्लो चरणका मतदाताहरूले आफ्नो एउटा मानसिकता पनि बनाउँछ नि। अब गर्दै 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 लगेर मधेसको 8 जिल्लामा 2 नम्बर प्रदेशमा अब तेस्रो चरण भनेर भनेको छ। स्वाभाविक रूपमा यो समस्या यसले पनि अब चाहिँ जन्माउँछ। खैर जे होस्, मैले भन्न खोजेको कहाँनिर हो त भन्दाखेरि केपी ओलीजीको राष्ट्रवादले यो देशलाई वास्तवमा एउटै राष्ट्रियताको मालामा उन्न मद्दत गर्दैन र उहाँले जे राष्ट्रियताको अहिले नारा लगाइराख्नु भएको छ, यो नाराले अन्तत नेपालमा विखण्डनकै बिउ रोप्ने काम गरेको छ। र त्यसको विकल्पमा हामीले अहिले भनिराखेका छौँ कि इन्द्रेणी राष्ट्रियता, हामीले खास गरिकन 125 जात जाति र 123 भाषाभाषीलाई तीनटा क्लस्टरमा हामीले भनेका छौँ। यो तीनटा क्लस्टरलाई सही ढङ्गबाट व्यवस्थापन गर्नु पर्यो, अन्यथा हाम्रो देशमा कुनै न कुनै ढङ्गबाट यो चाहिँ तपाईँको घाउ बल्झिरहन्छ। जसरी अहिले गोर्खाल्यान्ड आन्दोलन हेर्नुहोस् त, सयौँ वर्षपछि पनि त बल्झिन्छ नि। तपाईँले ठिक ढङ्गले घाउको उपचार गर्नु भएन भने त्यो त उकुच पुल्ट्यो भनेदेखि खिल पल्ट्यो भने त यसो निको भए जस्तो हुन्छ, त्यहाँबाट फेरि आइहाल्छ। हेर्नु 10-10 वर्षमा 20-20 वर्षमा। अहिले हामी पनि वास्तवमा नयाँ ढङ्गबाट यो सङ्घीयताको व्यवस्थापन, नयाँ ढङ्गबाट यो राष्ट्रियताको होइन हामीले सम्वर्धन गर्नुपर्छ भन्नेमा हामी छौँ।
मधेस केन्द्रित पक्ष भन्छ नि त्यो राजपा नेपाल, जसले संविधान संशोधन र मधेस प्रदेशको विषयलाई बारम्बार उठान गर्ने गर्छ। तपाईँले यो सम्बोधन गरिनुपर्छ नत्र उकुच पर्छ अथवा त्यो निरन्तर बल्झिरहन्छ, गोर्खाल्यान्डसँग जोडेर भन्नुभयो त के गर्ने? त्यो मधेस प्रदेशको सवालमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
होइन, हामीले चाहिँ हाम्रो तर्फबाट प्रश्न भनेका छौँ, यो संविधान अहिले पूर्ण छैन, यो संविधानमा धेरै चिजहरू संशोधन गर्नुपर्नेछ। अहिले नै यो संविधानलाई तपाईँले एकदमै स्पिरिट सहित लागू गरेर जाने हो भने करिब करिब 200 ठाउँमा त संशोधन गर्नुपर्छ, नत्र भने यो संविधान अहिले लागू भएर जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीले संविधान संशोधन त गर्नु नै छ। अहिले मधेसवादीहरूले जुन माग राखेर संविधान संशोधनको कुराहरू उठाइराखेका छन्, उनीहरूका सबै मागहरूप्रति हाम्रो समर्थन छ, मैले यो भन्न खोजेको छैन। तर संविधान संशोधन जरुरी छ। अहिले उनीहरूले खास गरिकन यो भाषाको विषयलाई लिएर, त्यस पछाडि नागरिकताको विषयलाई लिएर, त्यस पछाडि निर्वाचन क्षेत्रको विषयलाई लिएर जे कुराहरू उठाइराखेका छन्, आधारभूत रूपमा यी कुराहरू सही छन् र यसलाई सम्बोधन गर्नुपर्छ भन्नेमा त हाम्रो पार्टीबाट हामीले प्रष्ट ढङ्गले भन्दै आइराखेकै छौँ। फेरि
त्यसो गर्दा नि फेरि काहीँ न काहीँ उही फेरि पहाडे राष्ट्रवादको विषय काहीँ न काहीँ आयो है भनेर प्रश्न उठ्ने गर्छ। त्यो नेपालको संवेदनशीलता, भू संवेदनशीलताको कुरा गरिन्छ नि, त्यो हाम्रो राष्ट्रियतामाथि काहीँ न काहीँ भोलिका दिनमा अर्को अवस्था खतरा हुन सक्छ, काहीँ न काहीँ महेन्द्र चौधरीहरूको उदय हुन सक्छ, फिजीको रूप त्यस्तो ग्रहण हुन सक्छ भनेर, किनभने त्यो नागरिकता वितरणमा 46को परिवर्तनदेखिको यसो हेर्दा मानिसहरू भन्छन् यो त लाखौँ लाख यसरी वितरण गरियो कि कताको कता मान्छे कता हो, कताको मान्छे कता, त्यसो अल्पमत पर्ने स्थिति बन्न सक्छ। यसकारण र भोलि सिंहदरबार जो नेपालको शक्तिको केन्द्र हो, स्रोत हो, त्यसलाई चाहिँ पासो लाग्ने काम बन्न सक्छ। जुन विषय मधेसका तर्फबाट भनेर उठाइएको छ यो खतरनाक हो मुलुकको सार्वभौमिकतामाथि यो प्रश्न पनि गर्छ।
अनि यो कुरा यस्तो हो, हेर्नुहोस्, हामीले मधेसवादी पार्टीहरूले अगाडि सारेका जे मागहरू छन् त्यो मागहरूलाई गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ भने तपाईँले प्रसङ्ग निकाल्नुभयो फिजीको महेन्द्र चौधरीको, यो महेन्द्र चौधरी बनाउने कुरामा त उनीहरू पनि त सहमत छैनन्। कहाँ तपाईँको अहिले नै जथाभावी नागरिकता बाँड्नुपर्छ होइन, त्यस पछाडि अब चाहिँ उनीहरूलाई चाहिँ राज्यको कार्यकारी एउटा ठाउँमा जान दिनबाट रोक्नुहुन्न, कहाँ त्यस्तो कुरा छ चाहिँ? काहीँ पनि त्यस्तो कुराहरू त मैले अब उनीहरूको मागपत्रमा त देख्दिनँ। त्यसले गर्दा यो चाहिँ आग्रहपूर्ण पूर्ण ढङ्गबाट एउटा गरिएको प्रचारबाजी मात्रै हो। हामीले हाम्रो मधेसको भूगोलमा बस्ने नेपालीहरूलाई गरेको अविश्वास हो क्या। होला त्यहाँ तपाईँले भन्नुभएको जस्तै एउटा संवेदनशीलता छ, रोटी र बेटीको कुराहरू पनि छन्, यी कुराहरू मान्न सकिन्छ। तर के हामी हाम्रो छिमेकी फेर्न सक्छौँ? हामीले हाम्रो मधेसको भूगोल फेर्न सक्छौँ? सक्दैनौँ नि। यसको अर्थ त हामीले त सही ढङ्गबाट व्यवस्थापन गर्नु पर्यो नि। अनि छिमेकीलाई देखाएर हाम्रा देशका नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्नुपर्ने, नेपाली नागरिकले प्राप्त गर्नुपर्ने अधिकारबाट पनि तिमीहरू चाहिँ यो संवेदनशील क्षेत्रमा बसोबास गरेको हुनाले तिमीहरूलाई चाहिँ यो अधिकार दिन मिल्दैन भनेर भन्न मिल्छ राज्यले, सरकारले? मिल्दैन। त्यसले गर्दा अहिले जसरी जुन ढङ्गबाट प्रचारबाजीहरू भइराखेका छन्, यो फिजी बनाउने या महेन्द्र चौधरी जन्माउने यो प्रक्रिया चाहिँ होइन। यो
अलि गम्भीर हुनुपर्ने अवस्था चाहिँ रहेछ है। समग्रमा भन्नुपर्दा हाम्रो नेतृत्व पङ्क्ति गम्भीर हुनुपर्छ।
ठिक छ,
हामी अलि अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ, यति चाहिँ भन्नु हो कि सारमा।
यो कुरा त सत्य हो, ठिक हो त्यो।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है। अरू विषय नि उठान हुन सक्थ्यो तर समयले चाहिँ अब यतिसम्म नै आज हामीलाई साथ दियो।
हस्, यहाँले पनि मेरो विचार, मेरो पार्टीका विचारहरू राख्ने एउटा अवसर दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गङ्गा श्रेष्ठ, नयाँ शक्ति पार्टी नेपालका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।